ओलीसँग जो जोडियो त्यो फोडियो भन्ने उदाहरणै भएको छ। हो हजुर, उदाहरणको लागि प्रकाश सपुतलाई हेर्नुहोस्। प्रकाश सपुतले यसअघि एक कार्यक्रममा ओलीको चौतर्फी प्रशंसा गरेकै कारण उनलाई धेरै गाली गलोजहरू सामाजिक सञ्जालहरूमा आएको थियो, जसमध्ये मैले पनि भिडियो बनाएको थियो। त्यसमा पनि धेरै गाली गलोजहरू आएका थिए। उनले एक कमेडी कार्यक्रममा पनि भनेका थिए, जे नहुनु थियो त्यो भयो, म अब यसो गर्दैन भनेर माफी जस्तै पनि मागिसकेका थिए। तैपनि दर्शकहरूले उनलाई चाहिँ माफी दिएका रहेनछन् भनेर यो बसन्त मुभीबाट पनि प्रकट हुन्छ। उनको मुभीले कमाउनु त परै जाओस्, लगानी समेत गरेको पैसा पनि नउठ्ने वातावरण त्यो हलहरूको दृश्यबाट पनि देख्न सकिन्छ र उनले पनि केही प्रतिक्रियाहरू दिएका छन्। केपी ओलीको प्रशंसा गर्नुभन्दा अगाडि निकै प्रशंसा, चौतर्फी प्रशंसा कमाएका प्रकाश सपुतले, उनी निकै राम्रो सर्जक पनि हुन् र मोडल पनि हुन् र गायककार पनि हुन् र अहिले नायक पनि भएका थिए, तर उनको मुभीले पानी समेत भन्न पाएन। तपाईँले यो मुभीको बारेमा के भन्न चाहनुहुन्छ, आफ्नो प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।
दर्शकहरूको उपस्थितिको कुरामा चाहिँ अलिक सरप्राइज जस्तो चाहिँ भएँ म। हिजो आज हामीले जुन किसिमको अपेक्षा राखेका थियौँ, त्यो सायद अब अरू धेरै कुराले पनि म्याटर गर्ला। यो बिचमा केही माहौलहरू बिग्रियो अथवा धेरै दर्शकहरू थोरै अब भनौँ न हेर्ने कि नहेर्ने भन्ने खालको चित्त दुखाएको जस्तो पनि धेरैजनाको प्रतिक्रियाहरू।